हो त्यस्तो आज बिदा हुने? रसो बिदा हानिदियो।
कतिमा पढ्छौ?
दुई।
ए दुईमा पढ्छौ? झुट बोल्यौ नि तिमी नि जान्नु नि स्कुल नि।
नमस्कार सम्पूर्ण दर्शकबिनहरूलाई, म शरद शर्माको तर्फबाट र यति बेला हामीहरू तुलसीपुर उपमहानगरपालिकाभित्र रहेका विभिन्न पर्यटकीय स्थल घुम्ने क्रममा आज चाहिँ हामीहरू सातताले झरना जाँदैछौँ। तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 मा स्थित सातताले झरना जाँदैछौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ हेरेर जस्ताको तस्तै हामीलाई जानकारी गराउनुहोला। राम्रो लागे राम्रो लेख्नुहोला, कमेन्ट गरिदिनु होला, नराम्रो लागे पनि सुझाव दिनुहोला। तपाईँहरूको हरेक सुझावले हामी निरन्तर अगाडि बढ्नेछौँ र हजुरहरूको मिठो मायाको आशा गर्दछौँ।
हेलो नमस्ते। यसै गरी हामी म मेरो साथ मतलब दाईको साथमा छौँ। हामी चाहिँ म झक्कु भण्डारी र हाम्रो दाई, हजुरको नाम भन्नुहोस् अब।
मेरो नाम केशव विक।
ओके ल, केशव दाईले चाहिँ आज हामीलाई पाइलटिङ गर्नुभएको छ, पाइलटको भूमिका निर्वाह गर्नुभएको छ। तर दाई अगाडि बस्नु भएको छ, म एक्लै पछाडि मस्त रूपमा मोज गरिरहेको छु। अब हामी जाँदैछौँ साततले झरना। अगाडि हेर्नु पर्ला दाइ, भिडियोतिर हेरेर गाडी गएको छ।
त्यो गाडी भयो गाडी भयो छेउमा।
फेरि गयल गाडी, गयल भैँस पानीमा, भैँस त पानी हो, गयल गाडी छेउमा होला, झाडीमा होला।
गयल भैँस पानीमा।
दाइ खासमा चाहिँ तपाईँ यो घुम्न हुन्छ नि किन राम्रो मान्नुहुन्छ? जस्तो विभिन्न ठाउँमा गएर यसरी पर्यटकीय क्षेत्रहरूको बारेमा भिडियो बनाइराख्नु भएको हुन्छ, किन राम्रो लाग्छ खासमा चाहिँ?
म खास एउटा भनौँ भनेपछि यो शान्त प्रेमी क्या, नेचर प्रेमी मान्छे हो होइन। मलाई यो सहरको कोलाहलभन्दा मलाई यस्तो रमणीय ठाउँ, वन जङ्गल, पहाड, जहाँ मनोरम भनौँ, जहाँ पनि म प्रकृतिसँग घुम्न चाहन्छु, रम्न चाहन्छु, त्यहीभित्र हराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि म कहाँ के नयाँ छ त भनेर खोज्दै हिँड्ने गर्छु कि। प्रायः मेरो चाहिँ मेन कुरा यो भिडियोहरू बनाउने, पहाडतिर घुम्ने, यो चाहिँ मेरो चाहिँ हबी भनौँ न, मेरो इच्छा भनौँ न, एउटा इच्छा हो यो चाहिँ, तीव्र इच्छा भन्ने।
गाडी चाहिँ त्यहाँ पार्किङ गरेका छौँ र हामी यताबाट यो बाटो चाहिँ पूर्वी रुकुमदेखि जाने राप्ती राजमार्ग पर्छ भनेपछि हामी चाहिँ अलिकति तुलसीपुरदेखि माथि आएर अहिले चाहिँ तुलसीपुर उपमहानगरपालिका 3 हो। अनि हामीले चाहिँ तल झरना जानको लागि चाहिँ पार्किङ गर्ने ठाउँ चाहिँ त्यहाँ छ। हामी यो घुम्तीबाट अब हामी यसरी तलतिर झर्नेछौँ। ल हजुरहरू आउँदै गर्नुहोस् ल, फलो गर्नु।
कस्तो अनुभव भइरहेछ यहाँ तल ओह्रालो झर्दाखेरि?
एकदमै राम्रो भइरहेछ अहिले चाहिँ है। अलिक फर्किँदा चाहिँ कस्तो हुन्छ त्यो चाहिँ खासै उ छैन, तर झर्ना चाहिँ राम्रो छ। ओह्रालो झर्न चाहिँ सजिलो हुन्छ।
ओके,
तलबाट खै आउन पनि सक्थ्यो, तल तल बढ्या हुन्थ्यो होला, त्यही भएर पनि।
कस्तो भएको छ हिँड्दाखेरि दाइ?
ठिक छ, ठिक छ।
हामी चाहिँ करिब 100 मिटर तल झरिसके पछाडि यहाँनिर आउँछौँ र योदेखि सिधै तल चाहिँ यसको तल चाहिँ झरना छ। हामी करिब माथिबाट 200-300 मिटर तल झऱ्यौँ भनेपछि, यो भिरको बाटो झऱ्यौँ भनेपछि तल हामी झरनामा पुग्छौँ। अब केही मिनटमा हामी झरनामा पुग्नेछौँ। ल झरना यो यहाँ छ झरना।
झर्ना खै
अब हामी झरना तल पुग्नको लागि अब कुन बाटो जाने भन्ने कुरा भयो।
होला है।
त्यो पातमा त पानी छ।
दाइ? यो त उहाँ के अरे कहाँको जङ्गलमा हिँडे जस्तो भएन र? हजुर, अँ मेक्सिको जङ्गलमा हिँडे जस्तो भएन र दाइ?
मेक्सिको हो अनुभव नि झरना।
दाइ अमेरिकाको तल्लो बाटो हिँड्ने प्र्याक्टिस गर्दै हुनुहुन्छ दाइ? चिप्लो छ के छ दाइ?
हामी उताबाट जाऊँ क्या यार,
किन?
किन झरना यही हो कि? मैले किनेको थिएँ नि झब्बु ड्याम। खने आऊ त, हातले खने आऊ।
किन बनाऊ त यो?
यो खेल्ने हिँड्नलाई हो,
किन बनाएको यो? किन बनाएको यो?
दादाले बनाउनु भयो। दादाले बनाउनु भयो।
त्यो दादाले भन्नुभयो बनाउने भनेर।
दादाले बनाउनु भयो भने।
ए हो गुड। ल
यो बनाएपछि के हुन्छ रे? थाहा छ कि नै?
दादा।
थाहा छ? के थाहा छ? के थाहा छ हजुरलाई?
यो बरबती मैले दिदीमा
ए दिदी र म बस्यौँ।
बस्यौँ।
के खायो बिहानदेखि अहिलेसम्म?
म चाहिँ दिदीमा उता थिएँ, यता थिएँ, त्यहाँबाट म मेमा आएको थिएँ, म फेरि हिँड्न गएको थिएँ।
अँ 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 म सुतेको थिएँ भने हो? किन सुत्या त फेरि दिउँसै? सुत्नु राति हो नि त, अनि बिहान नै उठ्ने हो, किन दिउँसो सुतेको?
मम्मीमा सुत्या।
ए मम्मीसँगै सुतेको तिमी? ल ठिक छ त, ल बाई। के नाम हो तिम्रो?
आयुषा। आयुषा।
आयुषा हो? पढ्छौ कि नै?
पढ्छु। पढ्दैन भन्न? पढ्ने।
कतिमा पढ्छौ?
2।
ए दुईमा पढ्छौ? झुट बोल्यौ नि तिमी नि, जान्नौ नि स्कुल नि?
जान्ने। सानो छ।
के को बिदा हो र आज?
आज चाहिँ स्कुलमा बिदा भनिदिएर
को स्कुल हो त्यस्तो आज बिदा हुने?
रक्षेश्वर।
जसो बिदा हानिदियो बर्बाद रहेछ यार। ल राम्रोसँग राम्रो
तिमीहरूलाई मात्र बिदा कि सबैलाई बिदा हो त?
हजुर।
तिमीहरूलाई मात्र बिदा गर्दा कि सबैलाई?
तब तिनवटाबाट लडेपछि कसले जित्छ बटा?
राम्रोसँग घचाएका ल
तिम्रो हेडमास्टरले हेर्नुहुन्छ नि फेरि, तिम्रो त आज झुट बोलेर रहेछौ भने त।
होइन क्या, हाम्रो स्कुल बिदा छ।
हो।
ए बिदा छ
यो सबसे ज्ञानी मान्छे भनेको ऊ हो क्या।
बाबु?
ज्ञानी मान्छे भनेको ऊ हो। उसले चाहिँ घर बाआमाले खाएका भाँडादेखि ल्याएर सब झट्का लगाइरहेको छ भने यो निश्चय ठुलो भएपछि बाआमालाई स्याहार्ने माया गर्ने मान्छे हुनसक्छ।
सम्भावना प्रबन्धक हुन्छ, त्यही अनुसार गर्दै जानु हो। अनि के छ त, कतै च्याउको व्यवस्था भयो बेलाई?
लहरे आँप कस्तो हुन्छ भाइ?
यो यसको टेस्ट राम्रो हुन्छ भाइ। यसको तिमीलाई म फोटो देखाउँ ल।
यो घाँस हो यो त।
लहरे आँप हो क्या।
होइन, घाँस
जानु नि।
बेस्ट ठाउँ।
अगाडि जानु भाइ।
विशेष भइगयो यहाँ के सुटिङ गराउनु पऱ्यो चाहिँ
हो, अलिक पर जानु।
मलाई रहर एउटा के छ थाहा छ, रक क्लाइम्बिङ यस्तै पानीमा के
त्यो कुन पोज हो दाइ?
सेक्सी पोज, सेक्सी पोज, यसलाई सेक्सी पोज भनिन्छ। यति बेला हामीहरू तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 को यस झरनामा आइसकेका छौँ र हामी तुलसीपुरदेखि करिब 7 किलोमिटर माथि आएर 200 मिटर तल झऱ्यौँ भनेपछि, बाटोदेखि तल झऱ्यौँ भनेपछि हामी यो झरना भएको ठाउँमा आउन सक्छौँ। र यहाँ राम्रो, एकदमै राम्रो वरपर डाँडा काँडाले घेरेको छ र यहाँ चाहिँ बजारले नछोएको ठाउँ हो। यो चाहिँ हेर्नु पर्दाखेरि बजारले नछोएको ठाउँमा छ। हामीले प्रकृतिको मजा भरपुर आनन्द लिन सक्छौँ। यहाँको वरपरको वनले पुरै चारैतिरबाट घेरेको छ, वरपर छ, बिचमा अलिकति स्पेस छ र अनि झरना छ। यहाँ चाहिँ एकदमै आएर दिनभरि बिताउनको लागि कुनै पनि गाह्रो छैन। हजुरहरू एकचोटि यहाँ आएर हेरिदिनु। तुलसीपुर उपमहानगरपालिकाभित्र रहेको झरना फेरि पनि एकचोटि आएर हजुरहरूले हेरिसकेको भए पनि फेरि एकचोटि आएर अवलोकन गरिदिनु होला।
हो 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 हो। ओहो हो। दाइ यो माछा मारेर राख्यो हो? यो कहाँ हो दाइ?
यो झरनाको माथि सिरान, यो चाहिँ झरनामा आउने खोलो चाहिँ यो हो होइन।
सिरान। ओके।
यही खोलोलाई यहाँबाट चाहिँ तल झर्छ।
उकालो चढेर आउँदाखेरि कस्तो फिल भएको छ हजुर? के बोल्नु त दुई शब्द?
एकदमै एकदमै टायर्ड महसुस भएको छ, थकान लागिरह, श्वास फुल्लिरह है। अरू त बेस्ट भ्यू चाहिँ बेस्ट थियो।
छोरा भ्यू चाहिँ बेस्ट थियो। तपाईँ चाहिँ अब जस्तो तुलसीपुर क्षेत्रभित्र भएका मान्छेहरूलाई चाहिँ घुम्न कहाँ जाउँ भन्ने हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तुलसीपुरवासीहरूले अहिले छोटो समयमा एकदमै 10-15 मिनटमै आएर अवलोकन गरेर मिनिमम 1 घन्टाको समयमा अवलोकन गरेर फेरि तुलसीपुर फर्किन सक्ने स्थानमा भएको हाम्रै तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 मा भएको झरनामा चाहिँ आएर एकदमै साततले झरनामा आएर उहाँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ। हस् त, धन्यवाद।